सम्पूर्णलाई नमस्कार, म राज खड्का, तपाईहरुको प्यारो साथी। आज पनि तपाईहरुको माझमा आइसकेको छु छोटो मिठो तपाईहरुसँग कुरा गर्नको लागि। विशेष गरी आजको विषय चाहिँ के छ भन्दा हाम्रो देशको पुलिस प्रशासन। पुलिस प्रशासनप्रति हामी नेपाली जनताको विश्वास उठ्दै गएको छ, हैन? प्रहरी मेरो साथी भन्ने जुन नारा थियो त्यो गलत हुँदै गएको छ। अहिले प्रहरी मेरो साथी होइन, प्रहरी मेरो दुश्मन भन्ने नारा अब निक्लनेवाला छ नेपालमा छिटै। किनभने प्रहरीहरूले त्यो जुन खालको व्यवहार अहिले आम जनतामाथि गरिरहेछ नि, त्यो एकदम गलत छ के, हैन? अब जनता भनेकै प्रहरी हो, प्रहरी भनेकै जनता हो। जनताको सेवाका लागि प्रहरी बनेको हुन्छ, तर विडम्बना हाम्रो देशमा चाहिँ प्रहरी नै जनताको दुश्मन बनिरहेछ, प्रहरीले नै जनतालाई कुटिरहेछ, प्रहरीले नै जनतालाई दुश्मनले गर्ने जस्तो व्यवहार गरिरहेछ। वास्तवमा भन्नुपर्दा हाम्रो देश चाहिँ भित्रभित्रै लडिरहेछ कि अन्य कुनै अर्को देशसँग होइन, हाम्रो देशको जनता र प्रहरी बिच चाहिँ एउटा युद्ध भइरहेछ के, होइन? अब अर्को अर्को देशसँग युद्ध छेडिन्छ नि, त्यस्तो छैन। हाम्रो देशभित्रै प्रहरी एउटा देश र जनता एउटा देश भने जस्तै दुईतर्फी लडाइँ लडिराखेको छ। र त्यसको मुख्य कारण भनेको चाहिँ तपाईँलाई थाहा छँदैछ, राजनीति, होइन? हाम्रो देशका ठुला भनौँ त नेताहरू, होइन? यसको मुख्य कारण चाहिँ के हो भन्दा हाम्रो देशको प्रहरी प्रशासनको नाइके, होइन, मेन मान्छे चाहिँ एउटा राजनीतिक दलसँग आबद्ध हुन्छ। गृहमन्त्री एउटा नेता हुन्छ, होइन? एउटा राजनीतिक दलबाट छानिएको व्यक्ति हुन्छ, एउटा राजनेता हुन्छ, उसैलाई गृहमन्त्री दिइन्छ। र उसको पार्टीप्रति कुनै आम जनताले, होइन, बोल्यो भने, आम जनताले आवाज उठायो भने, उसको पार्टीले गरेको गलत कामप्रति कुनै आम जनता बोल्यो भने अब गृह प्रशासन त उसकै छ, समग्र सेना समग्र पुलिस उसकै अन्डरमा छ। त्यसलाई पकड, त्यसलाई थुन, त्यसलाई जेलमा हाल, त्यसलाई यति वर्षको जेल सजाय सुनाइदे, सबै उसकै हातमा छ। त्यही भएर त्यस्तो गलत नहुँदा नहुँदै पनि हाम्रो नेताजीहरूको आदेश अनुसार, होइन, कुनै एउटा निर्दोष व्यक्तिलाई पक्रेर लगिराख्नु परेको छ र त्यो नेपाली जनतालाई देखिसहन्न। त्यसको विरुद्धमा नेपाली जनता खरो भएर उत्रिएको छ र पुलिस प्रशासनमाथि धावा बोलिरहेको छ। बिचरा पुलिसहरू पनि अब के गर्नु त, होइन, जागिर खानु पर्यो, होइन, आफूभन्दा ठुलो हाकिमको कुरा त मान्नु पर्यो नि त। जस्तै म विदेशमा छु, अब म त सुपरभाइजरको कुरो मान्नु पर्यो। अब मैले सुपरभाइजरको कुरो मानिनँ भने मेरो सेलरी काट्ला, होइन, मलाई नराम्रो ठाउँमा फेरि काममा हालिदेला, होइन, या मलाई त्यस्तो गलत तरिकाले गलत ठाउँमा लगिदेला, म माथि कुनै गलत काम गर्ला, होइन, जसले गर्दा चाहिँ मेन कुरो घुमिफिरी पैसामा आएर अड्किन्छ कुरो, होइन। अब पैसा नआएपछि त गाह्रो हो नि त पुलिसहरू कमाउनु, होइन। पुलिसहरू त मेन भनेको त सेवाको लागि हो, तर प्लस कमाउनु पनि पर्यो। उनीहरूको पनि एउटा परिवार हुन्छ, उनीहरूको पनि एउटा बेग्लै पारिवारिक दुनियाँ हुन्छ, होइन। त्यस कारण जता जता गए पनि घुमिफिरी भनेको हाम्रो मेन टुङ्गिने ठाउँ भनेको पैसा, हाम्रो पनि पैसा, प्रहरीको पनि पैसा, होइन। त्यही भएर अब आदेश मान्नै पर्यो। अब आदेश मान्ने क्रममा कति प्रहरीले कुटाइ खाइरहेका छन्, होइन। अब कति प्रहरी चाहिँ फेरि सबै प्रहरीलाई भने होइन, कतिपय प्रहरी चाहिँ नेताको गुलामी गर्दै नेताको तलुवा चाट्ने खालका छन्। तिनीहरूले चाहिँ निर्दोष जनतालाई जानी जानी कुटिरहेछन्, जेलमा कोचिराखेका छन्। यस्ता प्रहरीहरू हेर्नुहोस् कस्तो खालको व्यवहार गरिरहेछन् आम जनतासँग, हेर्नुहोस्। सबै प्रहरीलाई भने होइन, होइन। अब प्रहरी नेपालमा प्रहरीको हालत पनि त्यस्तै छ फेरि, होइन। प्रहरीको हालत कस्तो छ, नभनेको समयमा सेलरी छ, होइन, नभनेको समयमा बिदा छ, होइन, परिवारसँग वर्षौँ वर्षदेखि भेट्न पाउँदैनन्, चाडपर्वमा घर जानु पाउँदैनन्। प्रहरीको ड्युटी त हामी जस्तो होइन, त्यो सरकारमा बसेर 8 घन्टा ड्युटी गर्नेहरू जस्तो होइन, उनीहरूको त 24 घन्टा ड्युटी हो। राति 12 बजे नि कुद्नै परेको छ, बिहान 6 बजे नि कुद्नै परेको छ, होइन, दिउँसोको 11-12 बजे नि कुद्नै परेको छ। जुन बेला इमर्जेन्सी आइपर्छ जुन ठाउँमा, त्यो बेला प्रहरी जानुपर्छ। किनभने प्रहरीसँग चाहिँ जनता सुरक्षित छ है भन्ने कुरो छ नि त हामीलाई, होइन। प्रहरी आएपछि अलिकति जनता डराउँछ, किनकि प्रहरी भनेको कानुन हो, कानुनभन्दा ठुलो कुनै छैन। तर त्यो कानुनलाई मिचेर अहिलेको नेताहरूले चाहिँ काम गराइराखेका छन् कि प्रहरीलाई, होइन। अब अहिले ठुल्ठुलो नेताहरूले के गर्ने गरेका छन् त, आफ्नै घरमा, होइन, ठुल्ठुलो नेताहरूले लगभग 15-20 जना प्रहरी चाहिँ आफ्नो सेक्युरिटीको लागि खटाइएको छ।
वास्तवमा नेता भनेको के हो होइन? नेता भनेको त जनताको गुलाम हो नि त, जनताको सेवा गर्ने मान्छे हो नि त। तर उसलाई चाहिँ के कुराको डर छ कि त्यत्रो त्यत्रो सेक्युरिटी गार्डहरू राख्नुपर्ने? प्रहरी भन्दा जनताको सेवाका लागि हो, तर ती नेताको सेवामा खटिराखेका छन् के। एउटा प्रहरीको भागमा अहिले 130 जना न 153 जना जनता निर्भर छ होइन? 130 जना 153 जना समथिङ कति हो, त्यति जनता चाहिँ एउटा प्रहरीको भागमा निर्भर छ। अहिले लगभग नेपालमा 80-85 हजार जना प्रहरी छन् अरे भन्ने मैले आँकडा सुनिरहेको थिएँ होइन। हुनुपर्ने 1,40,000 होइन, एउटा प्रहरीको भागमा चाहिँ 120 जना जनता चाहिँ रहनुपर्ने हो आँकडा अनुसार, संविधान अनुसार। तर अहिले 153 जना जति एउटा प्रहरीको भागमा छ। र त्यो पनि आधी जति त सम्पूर्ण नेपालीको सम्पूर्ण नेताहरूको घरमा गुलामी गर्दैछ। नेताहरूको घरमा भाँडा धोइदिने, लुगा धोइदिने होइन, बच्चाहरूलाई स्कुल पुऱ्याउने, सपिङ गरिदिने, त्यस्ता घर आएपछि व्यक्तिगत नोकरलाई गराउने खालको काम नेपालको प्रहरी बोर्डलाई गराइराखिएको छ। यस्तो छ हालत। सेलरी कुनै हाई छैन होइन, एकदम न्यून खालको छ। एउटा प्राइभेट कम्पनीमा काम गर्ने मान्छेको सेलरी एकदम हाई हुन्छ, 8 घन्टा 6 घन्टा काम गरेर पनि नेपाल प्रहरीको भन्दा। तर नेपाल प्रहरीलाई दिने इज्जत हिजोआज घट्दै गएको छ। मलाई लाग्छ भविष्यमा अब प्रहरीमा जागिर खाने होइन, नेपाल सेनामा जाने भनेर उठ्ने नेपालीहरू कमै हुन्छ। यस्तो भयो भने हाम्रो देश धरापमा हुन्छ, किनभने सैन्य शक्ति देशमा बलियो भएन भने हाम्रो देशको सीमाहरू मिचिन थाल्छन्, देशमा विदेशी आक्रमण बढ्न थाल्छ, विदेशी मानिसहरूको छ्यापछ्याप्ती हुन थाल्छ, जसले गर्दा हाम्रो देश असुरक्षित हुन्छ भविष्यमा। मेरा प्रिय गुरु रवि लामिछानेज्यूले चाहिँ अब केही समय अगाडि चाहिँ ती नेताहरूको घरमा बसेका जुन सुरक्षाकर्मीहरू छन् तिनीहरूलाई चाहिँ अब फिर्ता लिने, आफ्नो आफ्नो ड्युटीमा पठाउने भनेर उहाँले ती अनावश्यक रूपमा खटिएका प्रहरीहरूलाई चाहिँ फिर्ता बोलाउनको लागि त्यस्ता खालको कानुन निकाल्दै थिए। तर रवि लामिछाने धेरै धेरै समय गृहमन्त्रीमा रहनु पाउनु भएन, जसले गर्दा त्यो नियम पनि त्यत्तिकै लथालिङ्ग भयो। जे जस्तो सोच्नुहोस् जस्तो सोच्नुहोस् होइन, तर रासोपा जस्तो पार्टी सरकारमा आयो भने चाहिँ नि नेपालको कायापलट हुन्छ। नेपालका यी अग्रज बुढाखालाहरूले देश सकाइसकेका छन्, यिनीहरू त्यो पुरानै विचारधारामा चलिराखेका छन् कि, किनभने अहिले देश 21औँ शताब्दीमा छ, देशले अब उन्नति आधुनिकीकरण गर्दैछ, त्यो पुरानै बाटोमा अब देशलाई हिँडाएर सकिँदैन कि। अहिले निकै शिक्षित व्यक्तिहरू आइसकेका छन् राजनीतिमा, तर बुढाहरूले आफूले जमाएको त्यो किल्ला छोड्न चाहँदैनन्, त्यसमै अडित रहन चाहन्छन्। अब बुढाखालाले त छोडेर अब सन्यास लिएर अहिलेका नयाँ पुस्तालाई चाहिँ मार्गदर्शन गर्नुपर्ने हो नि त होइन, तर त्यस्तो मान्दैनन्। को नि के भूत चढेको छ। र हिजो अस्तिको आन्दोलनमा पनि अब धेरै प्रहरीलाई दुश्मन मानियो होइन, प्रहरीमाथि धेरै कुटपिट गरियो होइन, प्रहरीले पनि त्यहाँ कुनै खराब प्रहरीले पनि त्यहाँ गलत काम गरेको छ भन्ने देखिएको छ होइन, कसैले गोली चलाए, कसैले अनावश्यक रूपमा असुल ग्यास चलाए होइन, त्यस्ता विभिन्न गलत काम भएको छ। तर आम नेपालीका छोराछोरी, गरिब दुखीका छोराछोरी होइन, सोझा प्रहरी बललाई पनि त्यहाँ एकदम निर्घात तरिकाले कुटिएको छ। त्यहाँ मैले इन्टरभ्यू हेरिरहेको थिएँ दुई चारजना प्रहरीहरूको होइन, अब हामी नेपाल प्रहरीमा नबस्ने दाजु, अब हामी विदेशै जाने, बरुभन्दा विदेशमा सुरक्षित छौँ, आफ्नो देशमा हामी सुरक्षित भएनौँ, कमाउन पनि सकिएको छैन र आफ्नो ज्यानको पनि माया छैन। यस्तो पाराले हाम्रो भविष्य अन्धकार छ। भविष्यमा हामी रिटायरमेन्ट भएर पनि कुनै खालको सफलता हासिल हुँदैन। भविष्यमा हामी जाने भनेको पनि विदेश नै हो, खाडी नै हो। र यस्ता धेरै उदाहरण पनि छन् कि नेपाल प्रहरीमा 15 वर्ष 20 वर्ष काम गरेर खाडी गएर अहिले कमाइराखेका छन्। त्यस्ता मानिसहरूको पनि धेरै भिडियो कल हेरेँ मैले होइन, नेपाल प्रहरीको अवस्था कस्तो थियो भन्ने कुरो, कसरी काम गर्छ नेपाल प्रहरीले, कसरी राजनीतिले नेपाल प्रहरीलाई दबाइराखेको छ भन्ने कुरो त्यहाँबाट सुन्न आएको थियो मैले होइन। त्यस्तो छ अवस्था। न जाडो मौसममा लाउने ज्याकेट राम्रो छ, न जुत्ता राम्रो छ, न होइन गाडी घोडा राम्रो छ प्रहरीलाई, न एउटा प्रहरी बिट राम्रो छ, न प्रहरी बस्ने बिल्डिङ राम्रो छ, सबै टुटेफुटेकै होइन। तपाईँहरू देख्न सक्नुहुन्छ, जहाँ हेर्नुहोस् तपाईँ नेपाल प्रहरी चढ्ने गाडी सबै कचड खालको त पुरै भेडा बाख्रा चढ्ने खालको छ कि, त्यस्तो छ हालत। हे मेरो नेपाल आमा, हाम्रो देश कहिले सुध्रिएला? यस्तै खालको तरिकाले हाम्रो देश छिटै भत्ताभुङ्ग हुँदैछ। म त्यही भन्न चाहन्छु, नेपाल प्रहरीलाई हेला नगर्नुहोस्, उनीहरू आफ्नो कर्तव्य पुरा गर्दैछन्। नेपाल प्रहरीलाई हेला गर्नुभन्दा पहिला तपाईँले भोट दिने बेलामा तपाईँहरूको सबैभन्दा ठुलो हतियार भनेको भोट हो। हाम्रो सबैभन्दा ठुलो हतियार भनेको भोट हो। त्यो भोट परिवर्तन गर्नुहोस् होइन।
भोट परिवर्तन गरेर राम्रो मान्छेलाई तपाईँले ठाउँमा पुऱ्याउनु भयो भने राम्रो मान्छे प्रहरीको उच्च पदमा रहन्छ र प्रहरीको उच्च पदमा राम्रो मान्छे परेपछि प्रहरीहरू सबै सुध्रिन्छन् होइन। सबै खराब छैनन् तर खराब भएका पनि सुध्रिन्छन् र राम्रो काम गर्छन् र आम जनताको सुरक्षाको लागि हरदम हरपल तयार रहन्छन्। त्यही हो। अब हाम्रो मेन भनेको भोट 84मा एकदम राम्रो भोटको अपेक्षा गरेको छु मैले। तपाईँहरू सम्पूर्णले कृपया यसमा ध्यान दिनु होला भन्न चाहन्छु होइन। हे ल, जय नेपाल। आजको विषयवस्तु यस्तै थियो होइन। मलाई चाहिँ दुःख लागेर प्रहरीको गुनासो, प्रहरीहरूको त्यो आँसु देख्न सकिनँ मैले होइन। युट्युबमा देख्न सक्नुहुन्छ तपाईँले, धेरै प्रहरी रोइराखेका छन्, धेरै प्रहरी जागिरबाट राजीनामा दिँदै विदेशको यात्रा तय गर्दैछन् होइन। यस्तै छ हालत। ओके,